चोकर डाँडाबाट सबैलाई न्यानो अभिवादन। हाम्रो आजको यात्रा यहाँबाट नै अघि बढ्छ। खाजा खाएर हामी उत्साहित हुँदै अघि बढ्यौँ। कस्तो हुनेछ आजको यात्रा, आऊ हामी मिलेर सँगै अघि बढौँ। अहिलेको अवस्थामा हामी आजै पाँच पोखरी पुगेर बास बस्न यहीँ आइपुग्छौँ कि जस्तो लागेको थियो। केही बेर उकालो लागेपछि तापखड्क पुगिने रहेछ। अबको यात्रा कठिन छ, के हुन्छ त अगाडि?
तापखड्क भन्ने ठाउँबाट चाहिँ हिउँ परेको रहेछ।
हिउँ जमेकाले गर्दा हिँड्दा एकदमै सावधानपूर्वक हिँड्नुपर्ने रहेछ।
स्ट्रगल छ त यहाँ त। देखाएको छ तर है हिउँ परेर यो।
तापखड्क 3400 मिटर उचाइमा रहेछ। यहाँ बास बस्नका लागि केही होटल भए तापनि सबै बन्द थिए। त्यहाँबाट नोस्यामपाटीसम्म बाटोसम्म भए तापनि हिउँ जमेकाले गर्दा हामीलाई धेरै समय लाग्यो।
अब यस्तो छ यहाँनिर। यो सिजन नभएर होला पुरै बन्द छन् यतातिर, कुनै पनि खुल्ला छैनन्।
नोस्यामपाटी पाँच पोखरी नपुग्दैको धेरै होटलहरू भएको विश्रामस्थल रहेछ। यो स्थान अलिक उचाइमा र खुल्ला ठाउँमा भएकाले वरिपरि हिमालको दृश्य पनि देखिने रहेछ। हामी यहाँ पुग्दा मजाले घाम लागेको थियो र वरिपरिको दृश्य लोभलाग्दो देखिन्थ्यो। हामीले केही बेर विश्राम गरेर त्यो ठाउँको सुन्दरताको अनुभूति लियौँ अनि पुनः बाटो तताउन थाल्यौँ।
घुम्ती आइपुग्यौँ।
तर के अब हाम्रो बाँकी यात्रा सहज हुन्छ त?
ल यस्तो भयो, धुम्म धुम्म, यस्तो धुम्म भएको छ। ल हेर, अब हामी यहाँ लौरी बिनाको उकालोतिर लाग्दैछौँ है। लास्टै गाह्रो छ उकालो चाहिँ। ए हिउँ यस्तो ठाडो छ।
लौरी बिनाको उकालो भने एकदमै ठाडो थियो। उक्लनलाई त आज सहजै भयो, तर ओह्रालो लाग्दा कसरी त्यो यात्रा पार गर्ने हो भनेर मनमा हल्का त्रास पनि उब्जिएको थियो। संयोगवश हामीले होटेलको सञ्चालकहरू बाटो निकाल्न तलतिर झरेको भेटेर भने एक प्रकारले मन अलिक ढुक्क भएको थियो। अघि बढ्दै जाँदा उचाइ बढ्दै गयो। कतै कतै ठाडै उकालो थियो। भाग्यवश कतै भने समाउनलाई रेलिङ पनि राखिएको रहेछ, जसले गरेर अलिक सहजताको महसुस भएको थियो।
हिमाल चढे जस्तो भयो।
अन्ततः मध्याह्नमा गन्तव्यमा पुगियो।
हामी उता जाँदैछौँ। ए तल हो एउटा कुण्ड पोखरी है, यो चाहिँ थर्ड पोखरी। एउटा पोखरी चाहिँ देखियो है।
चारवटा चाहिँ देखियो होइन
अँ यहाँबाट
त्यहाँबाट सामान लागेको।
ए ए
ए
मन्दिरमा यहाँ कामना पुरा हुन्छ अरे भन्ने सुनेको।
यो हो क्या?
यो चाहिँ पाँच पोखरी पत्ता लगाउने बाजेको यो शालिग हो।
अब चाहिँ हामी मन्दिर जाँदैछौँ।
त्रिशुल।
मन्दिर नजिकैको मूल इन्द्रावतीको मुहान मानिँदै रहेछ। पाँच पोखरी पुग्दा लखतरान परेको शरीर केही बेरको आरामले फुर्तिलो भएको थियो। अनि साँझमै भए पनि पाँच पोखरीलाई निहालेर दिनको बिट मारियो।